अब सपना छैन टाढा, नजिक आउँदैछ। भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो, यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक क्रेटा इभी।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
मैले मोटरसाइकल चलाएको छु, मैले के अरे एक स्टिक गाँजा तानेर चलाएँ अरे suppose, for example, let's be honest here, होइन? मलाई लाग्ने कानुन पनि सेम, अनि त्यसपछि के अरे 50जना बच्चाहरूलाई राखेर स्कुल बस चलाएर दुई स्टिक गाँजा तानेर चलायो भने पनि सेम, अनि माइक्रो चलाउँदाखेरि पनि के अरे 20जना मान्छेलाई राखेर एक दुई स्टिक गाँजा तानेर चलायो भने पनि सेम भयो भने त अब त्यो मोटरसाइकलमा त मेरो ज्यानको कुरा भयो, त्यहाँ 40 30जना 20जनाको ज्यानको कुरा भयो, त्यहाँ 40जना बच्चाहरूको ज्यानको कुरा भयो। सो त्यसलाई चाहिँ कसरी उ गर्ने कि मैले त्यति मात्र सोधेको हो कि हजुरले बुझ्नुभयो नि मैले भने अब हजुर त कानुन पढ्नु भएको छ होइन?
अब यस्तो हो कि
सबै समान ठिकै हो यो जे होस्।
सबै समान ठिक भन्दा पनि अघि आमु सरले भन्नुभएको जस्तो फरक के कुरामा गर्ने, कसरी गर्ने भन्दा हामीले सवारी साधन सार्वजनिक के अरे सवारी तथा यातायात व्यवस्था ऐन 2049 सालको हो के, त्यो ड्राफ्ट भएर रेडी छ भन्छ तर पास हुन सकेको छैन। अब मैले सुन्दा मेरो इन्फर्मेसन चाहिँ के हो भने अहिले त्यो क्याटेगोरी चाहिँ चेन्ज छ, बढाएर राखेको छ भन्दाखेरि यही कारण होला पास हुनै दिँदैन कि होइन। अब अलिकति म यसलाई चाहिँ कसरी पनि लैजान्छु भने जबसम्म हामीले हाम्रो समस्या के हो तथ्यको हिसाबले समुदायसँग जोडिँदैनौँ नि, हामीले यो समस्याहरू सतही लेभलमा मात्रै काम गरिरहेका हुन्छौँ। यो कसरी गरिरहेछौँ भन्ने कुरा चाहिँ म करिब 2024 जुलाईबाट यो बेलायत सरकारको सहयोगमा युनप्स एसजेपी सुरक्षा तथा न्याय कार्यक्रम पुलिसिङ कम्पोनेन्ट भन्छ, यो मा काम पनि गरिरहेको छु। नेपाल पुलिससँग एसजेपीले अथवा बेलायत सरकारले चाहिँ उसको चारवटा कार्यक्षेत्रमा काम गरिरहेको थियो। एउटा पर्फर्मेन्स म्यानेजमेन्ट, अर्को इन्भेस्टिगेसन, अर्को इन्फ्रास्ट्रक्चर र मैले लिड गरिरहेको एरिया चाहिँ समुदाय प्रहरी साझेदारी र लैङ्गिक हिंसा थियो। यो समुदाय प्रहरी साझेदारी अथवा समुदायसँग जोडिनुपर्छ भन्दा हामीले तीनवटा प्रदेशमा मधेस, लुम्बिनी र कर्णाली, मधेसमा चाहिँ जनकपुर, बरथुवा, सिमरौनगढ, त्यसपछि लुम्बिनीमा शिवराज र कोहलपुर, वीरेन्द्रनगर र भेरीगङ्गा, यो सातवटा ठाउँमा काम गर्दा एक ठाउँमा लैङ्गिक हिंसा, तीन ठाउँमा सडक दुर्घटना, तीन ठाउँमा लागु औषध कम्युनिटीले नै आइडेन्टिफाई गरेको एरिया हो कि। अनि यो घट्छ है जब हामीले यो समुदाय प्रहरी साझेदारीभित्र यसलाई कसरी लिएर गयौँ भने नेपाल प्रहरीले तयार गरेको गाइडलाइन्सलाई 2075 सालमा नेपाल सरकारले सबै तहमा जिल्ला, स्थानीय पालिका, वडा र स्कुल, यसमा चाहिँ लिड कसले लिने भन्दा जिल्लामा सिडिओ साहबले, स्थानीय पालिकामा मेयर साहबले, वडामा वडा अध्यक्षज्यूले, टोलमा वडा सदस्यले र स्कुलमा प्रिन्सिपलले लिड गर्नुपर्छ र त्यसको फेसिलिटेसन चाहिँ नेपाल पुलिसले गर्ने भन्ने बजेट व्यवस्थापन सहित भन्ने विषयहरू चाहिँ नेपाल सरकारले गाइडलाइन्सकै रूपमा तल आइसकेपछि नेपाल प्रहरी र तत्कालीन समयमा 753वटा पालिकामा एमओयु भएको छ। हामीले त्यसैलाई आधार मानेर यो 7 ठाउँमा काम गर्दाखेरि म सडक दुर्घटनासँग जोडिएको हेर्दाखेरि दुई तिनवटा ठाउँको उदाहरण दिन चाहन्छु।
प्लिज।
सबभन्दा पहिले चाहिँ हामीले सर्लाहीको बरथुवा वडा नम्बर 5 मा काम गऱ्यौँ। बरथुवामा के देख्यो भने अहिले पनि छ सर, मैले त्यसलाई रिचेक गरेँ कि हामीले स्टेज 1 को आफ्नो पाइलटिङ काम सकिसक्दा पनि त्यो कम्युनिटीले ऱ्यापिड रेस्पोन्स टिम बनायो कि सर, अहिले पनि कार्यान्वयन गरिरहेछ। समुदायसँग जोडिनुपर्छ भन्दा जति बेलासम्म हामीले काम गऱ्यौँ नि, सारा भनेपछि साराको SARA भन्छौँ हामी सर, त्यो चाहिँ स्क्यान एनालिसिस रेस्पोन्स असेसमेन्ट, त्यो हामीले चारैवटा फेज चाहिँ असेसमेन्टमा गएर टुङ्गाइसकेपछि समुदाय प्रहरी साझेदारीहरूको कमिटीलाई जीवन्त राखेर तपाईँहरूले अब अगाडि लानुपर्छ भनेर अहिले पनि चेक गर्दा उहाँहरूको एरियामा त्यो कम्युनिटी यस्तो सशक्त छ कि सर, कुनै दुर्घटना हुने बित्तिकै रेस्पोन्स गर्ने, तुरुन्त त्यहाँको कम्युनिटी, पुलिस, हस्पिटल सबै मिलेर रेस्पोन्स गर्ने। जति बेला हामी काम गरिरहेको थियौँ त्यति बेला चाहिँ 19 जना मान्छेको ज्यान बचायो भन्ने उनीहरूले प्रुभ गर्यो, इभिडेन्स छ कि। भन्दाखेरि यो सडक दुर्घटनालाई पनि अब हामीले कम्युनिटीसँग, not only सडक दुर्घटना, नेपाल पुलिसलाई चाहिँ तपाईँको मात्रै काम हो भनेर हामीले जबसम्म दिन्छौँ यो समस्या समाधान हुँदैन। सतही लेभलमा उहाँहरूले अब दिनुहुन्छ, उहाँहरूको डेटा दिनुहुन्छ, मैले यो काम गरेँ पनि भन्नुहोला, तर समस्या समाधान सजिलै चाहिँ हुँदैन।
सजिलै समस्या समाधानको निम्ति जस्तो अघि हामीले स्कुल बसकै कुरा गऱ्यौँ नि, प्याप्सनको रोल के हुने? अथवा अहिले पछिल्लो समयमा त एसोसिएसन, प्यारेन्ट्सको पनि एउटा एसोसिएसन छ, उहाँहरूले के गर्ने? सबैको आफ्नो रोल छ कि त्यो रोल चाहिँ निर्वाह गर्न जरुरी देख्छु। जस्तो अहिले हामीले डब्लुएचओकै कुरा गऱ्यौँ भने 2030सम्म 50% घटाउने, कसरी घटाउने भन्दा सबैले आफ्नो रोल प्ले गर्ने कि।
यही छ होइन, ग्लोबल प्लान म लिउँ हजुरको यो होइन, यसमै छ त Global Plan Decade of Action for Road Safety भनेर होइन।
यहाँ छ नि त।
यसमा हजुरले मलाई देखाउनु पनि भएको थियो होइन। यसमा हामीले लिगल पनि छ, सिभिल सोसाइटीको पनि ठुलो रोल छ। यो चार्टै देखाइदिन्छु म मान्छेलाई। सबैजनाको रोल छ नि, एउटाको पुलिसको मात्र रोल होइन यसमा, होइन त?
यस्तो हो कि सन्देश, म्याटर अफ फ्याक्ट म अलिकति कन्टेक्स्ट र इन्ट्रो नै गरे जसरी गर्छु है। फर्स्ट अफ अल यो आज यो प्लेटफर्ममा आएर यो रोड सेफ्टी ट्राफिकको कुरा र यो मापसे के अरे लागु औषधिको कुरा गर्नु चाहिँ यो प्लेटफर्म जुन यसको रिच छ र जुन एज ग्रुप जुन डेमोग्राफिकले जान्छ एकदमै इम्पोर्टेन्ट छ। I appreciate यो अपर्च्युनिटी।
अलवेज।
यो रोड ट्राफिक रोड एक्सिडेन्ट भन्ने बित्तिकै फ्रन्ट लाइनमा भएको ट्राफिक पुलिस हो कि, अनि गाली खाने, उनीहरूलाई म्यान ह्यान्डल गर्ने यो अनफेयर हो। पुलिसका धेरै कमी कमजोरी छन्। एक त उनीहरूलाई नै एम्पल ट्रेनिङ छैन होइन, उनीहरूले पनि रोडका जुन हिसाबले गाडी चलाउनुपर्छ, बिचरा कतिलाई मोटरसाइकल चलाउन आउँदैन, गाडी चलाउँदैन, उनीहरूले इन्फोर्स गर्नुपर्ने छ, त्यो आफ्नो ठाउँमा छ। तर कुनै पनि सडक जुन यो हामी जस्तो ट्रान्जिसनमा भएको सोसाइटी, अर्बनाइजेसनको अब हामी त अझ उसमा अव्यवस्थित रूपले यसो माथिबाट हेऱ्यो भने अहिले काठमाडौँको ट्राफिकको सिचुएसन भयावह छ। सबैलाई पोइन्ट एबाट पोइन्ट बी पुग्नु छ, तर एट एनी कस्ट। माथिबाट हेऱ्यो भने जसरी एउटा कुलोमा पानी माथिबाट बाढी बेला गयो भने त्यसले आफ्नै बाटो जता लो छ जताबाट छिर्ने छिर्छ नि। अहिले माथिबाट हेऱ्यो भने बाटोमा त्यो मोटरसाइकलहरू त्यसरी चल्छ, जहाँ ओपनिङ छ त्यहीँबाट छिर्छन्, सिस्टमेटिक हिसाबको छैन होइन। त्यो एनिवे त्यो मान्छेको चाहिँ नि हाम्रो आफ्नो सचेतनाको कुरा हो, कसरी रोडमा मैले को सेयर गर्ने, कसरी चलाउने भन्ने कुराको बुझाइ हो। र रोड सेफ्टीको कुरामा त्यो पुलिस र मोटरसाइकल चलाउने मात्र होइन कि यहाँ मल्टिपल स्टेक होल्डर्सहरू छन्। हामीले योभन्दा अघिल्लो सरकारमा एकपल्ट अपर्च्युनिटी पाएको थियो। हामी भन्नाले मैले उकालोले हामीले रेगुलरली यो रोड सेफ्टीको बारेमा किरणले लेखिरहेको भएर एउटा पब्लिक अवेरनेसको लागि अथवा यसमा अझ लाइमलाइट चाहिने लाइट साइन गर्नको लागि एउटा मिटिङ कन्भिन गरौँ न भनेर प्रधानमन्त्री कार्यालयमै भएको थियो। त्यति बेलाको स्वास्थ्य मन्त्रीले कन्भिन गर्नुभएको थियो। गर्दै जाँदाखेरि यसमा पुलिसको, ट्राफिक पुलिसको इन्भल्भमेन्ट छ, पुलिसकै नगरकै इन्भल्भ छ, सडक तथा भौतिक उसको मन्त्रालयको भयो, त्यसपछि शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय, सडक विभाग, महानगर, त्यसपछि विभिन्न अभियन्ताहरू हुनुहुन्छ प्यासनेटली लागेको। त्यसमध्ये अहिले आशिष गजुरेलजी त सदनमै हुनुहुन्छ। अरू मान्छेहरूले रेगुलर एभ्री डे, एकजना हाम्रो सौरभ ढकालजी हुनुहुन्छ, उहाँ नियमित यो विषय उठाइरहनु भएको छ। त्यसैले हामीले साँच्चै हेर्ने हो भने यहाँ दसौँजना चाहिँ स्टेक होल्डर्स हुनुहुन्छ, तर यो कुरा खालि पुलिसमा ट्राफिककोमा मात्र गएर टुङ्गिन्छ कि यो सबैमा चाहिँ नि अघि मिरा म्यामले भने जस्तो कोअर्डिनेटेड एफर्ट भएन भने हामीले त्यो जसले बुझ्नुपर्ने हो त्यो कुरा बुझेको छैन। र हामीले पनि त्यो सायद बुझाउन सके पनि, हामीले भन्नाले मिडियाले पनि अथवा अरू ट्राफिक पुलिसले भयो अथवा जसले भए पनि हामीले त्यो कुरा बुझेका छैनौँ। हामीले यो रोडमा कोएक्जिस्ट गर्नको लागि त सबैले यो कमसेकम बेसिक त्यसको प्रोटोकल्सहरू, त्यसको रिक्वायरमेन्ट बुझ्नु पऱ्यो नि। हामीलाई राइट्स थाहा छ, रिस्पोन्सिबिलिटी हामी जहिले पनि लिन पछाडि छौँ।
आमा दाइ, यसमा म हजुरलाई अलिकति सहज बनाइदिन्छु ल। हामी काठमाडौँको इक्जाम्पल अघि नै म्यामले दिनुभयो नि होइन, काठमाडौँको इक्जाम्पल यहाँ ट्राई गरेँ, एउटा पाइलट प्रोजेक्ट चाहिँ जेनरली काठमाडौँमा गऱ्यो भने होइन हामी देशैभरि पनि धेरै ठाउँमा लान सक्छौँ भन्नुभयो होइन।
यतिखेर चाहिँ म के अरे मन्त्री सस्मितलाई नै अहिले कोट गर्छु कि होइन, गर्नुपर्ने काम आजको दिनमा मन्त्री सस्मित पोखरेलले हो कि एडुकेसन सिस्टममा लगेर चाहिँ ट्राफिकले हामीले एक्जाम दिँदाखेरि त्यो पढ्छौँ नि कि एउटा किताबै हुन्छ के अरे, एउटा मेरो पालामा त एउटा सानो पातुलो एउटा किताबै आएको थियो होइन, त्यो किताबको मेन चाहिने कुराहरू चाहिँ हामीले चाहिँ क्लासरुममा दिनुपर्छ जस्तो मलाई लाग्छ, यो हजुरले भनिरहेको बेलामा होइन। तर एउटा भनौँ न स्कुल सिस्टममा हामीले यो कुरालाई चाहिँ राख्न सक्यौँ भने कि त्यो गोलो साइनमा चाहिँ त्यो क्रस भयो भने चाहिँ यहाँ यस्तो गर्नुपर्छ, पी लेखा बेलामा नो पार्किङ हो यो भनेर हामीले इन्सर्ट गर्न सक्यौँ भने चाहिँ I believe अब आउने अर्को 10 वर्षपछिको जेनेरेसनलाई चाहिँ अथवा 20 वर्षपछिको जेनेरेसनलाई चाहिँ उनीहरूलाई चाहिँ अहिलेदेखि नै सचेतना दिने हो कि मैले जेन्युनली हजुरले भनेको कुरामा एड गरेँ।
I absolutely agree. मेरो एउटा पोइन्ट त्यो पनि थियो, गएको भनौँ न 50 वर्षमा हाम्रो जुन हेल्थका इन्डिकेटर्सहरूको उपलब्धि छ नि, अहिले हामी जुन कुरा हामीले धेरै चिज घटाएछौँ भनेर जुन मिलेनियल च्यालेन्ज, त्यो डेभलपमेन्ट च्यालेन्जका इन्डिकेटर्सहरू छन् होइन, सेनिटेसन हाइजिनका कुराहरू, त्यो सम्झ्यो भने हामीले त सानै उमेरमा हात धुन सिकेको, पानी उमालेर खाने त्यो सिकेको त नेपालभरि त त्यो करिकुलममा राखेर हो नि त, त्यति बेलाको निड त्यो थियो।
हात धुन सिक्यो,
अब अहिले अघि सञ्जयले भने जस्तो रोडमा कोएक्जिस्ट गर्न जान्नुपर्ने छ नि होला, 3-4 क्लासको बच्चाहरूलाई सिकाउने चाहिँ रोड सेफ्टीको हो होइन, गाडी कसरी चलाउने भन्ने कुरामा अवेरनेस होला। माथिल्लो हाई स्कुल लेभलमा चाहिँ नि सायद जुन लाइसेन्सिङ र ड्राइभर एजुकेसन चाहिँ पार्ट अफ the curriculum नै बनाउने हो कि त्यहाँ उनीहरूले क्लास लिनै पर्ने। जब त्यसो भयो भने 18 वर्षमा ऊ ड्राइभर्स लाइसेन्स लिने बेलामा त्यो स्कुलकै कोर्स गरेकै कारणले चाहिँ मात्र लाइसेन्स लिन सक्ने। किताब हेरेर त्यो किताब हेऱ्यो भने कमिकल छ, कमिकल छ लाइसेन्स, ड्राइभर्स लाइसेन्सको त्यो 8 त्यो 8 चाहिँ नि कहिले कहाँ कहाँ चाहिँ मलाई भन्नु एकपल्ट।
एउटा
सञ्जयले लाइसेन्स लिएको आज 20 वर्ष भयो, मैले लिए 40 वर्ष भयो, आजको दिनसम्म मैले त्यो 8 फिगर बनाएको छैन। अनि त्यो क्वेसन्सहरू के छ जुन एउटा गाडी मेकानिकलाई सोध्नुपर्ने, मलाई कार्बोरेटर के हो, त्यो तल अरू इन्जिनका पार्टहरू मलाई के मतलब, त्यसलाई त त्यो आवश्यकता छैन नि। एउटा बेसिक सेफ्टीका कुराहरू छन् होइन, त्यो सिके पुग्यो नि। हामीलाई त मोर प्र्याक्टिकल रोडमा प्र्याक्टिकल किसिमका चाहिँ ड्राइभर्स लाइसेन्सको कोर्स पो गर्नु पऱ्यो त। त्यसैले यो अब्जर्भ छ त्यो ड्राइभर्स एजको त्यो टेस्टिङ मेकानिजम नै।
मेरा म्याम हजुर के जोड्न चाहनुहुन्छ यसमा?
मैले स्पेसली यो ट्राफिक साइनहरू छ नि, जेनेरेसनको कुरा गर्दाखेरि सबै जेनेरेसन इन्भल्भ छ जस्तो लाग्छ कि सचेतना सबैलाई चाहिएको छ। जस्तो काठमाडौँकै सडकहरूमा हेऱ्यौँ भने हामी टाढा नगइकन सडकमा कोरिएको रेखाले तपाईँलाई गाइड गर्छ कि मैले के गर्ने हो भनेर। तर साँच्चै हामीले त्यो इन्टरभ्यू गरौँ न, कतिजनालाई थाहा छ? अनि आमु सरले भन्नुभएको कुरा पनि त्यहीँनिर जोडिन्छ कि 8 त बनायो तर डबल डिभाइड गरेको नतोडिएको रेखाले के भन्छ अथवा ट्राफिक साइनहरूले के भन्छ भन्ने कुरै थाहा छैन कि 8 बनाएर पास त गर्यो।
If you love what we are doing, make sure that you subscribe and turn on notification.